नमस्कार, आज हामीले यस भिडियोमा साधना प्रतीक्षाको लघुकथा समालोचना सुन्नेछौँ। यस्तो पनि के लेख्नु, यस्ता किताब दुई चारवटा लेख्नुभन्दा त बरु गतिले एउटै लेख्नु नि। एउटै मसान लेखेर रिमाल त्यत्रो चर्चित भए। हातमा भएका किताबहरू भुइँमा मिल्काउँदै समालोचक थन्काइरहेका बेला उनकी धर्मपत्नी टुप्लुक्क आइपुगिन् र प्वाक्क बोलिन्, अहिले किताबमाथि किन रिस पोख्नुहुन्छ? लेख्ने बेलामा यिनका बारेमा तपाईँले नै दुई चार पाना प्रशंसा, अझ विमोचनाका बेला पनि लेखक र किताबका बारेमा प्रशंसा गरेर थाक्नु भएको थिएन। अहिले भने त बुझ्दिनस् क्या यस्ता कुरा? खै तैँले नबुझेको हो कि तपाईँले नबुझेको हो? मलाई त दिक्क लाग्छ। यस्तो नाम चलेको समालोचक रे, जस्ता लेखक र किताब आए पनि उत्कृष्ट विशिष्ट प्रतिभा भन्या छ, गुणगान नै गरेछ। पछि पल्टाएर हेऱ्यो किताब त। भुइँबाट एउटा किताब उठाउँदै, यी यही किताब त हो नि, अस्ति मात्र गुणगान गर्दै हुनुहुन्थ्यो, आज किन फालेको नि? कालोलाई कालो र गोरोलाई गोरो भन्न नसक्ने पनि किन समालोचक भइटो पलेको नि? बाध्यताले। कस्तो बाध्यता? पत्नीको प्रश्नको जवाफमा उसले खल्तीबाट खामभित्रका हरिया नोट देखाउँदै भन्छ, यस्तै बाध्यता।